जेठ 15 का दिन राजावादीहरू विरुद्ध काठमाडौँको सडकमा आएर कब्जा गर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिने एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना मत्थर हुन नपाउँदै पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले पनि राजावादीहरूलाई पत्थर वर्षाउन आफ्ना कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। उनले राजावादीहरू छाडा हुन थालेको भन्दै ईटको जवाब पत्थरले दिन आह्वान गरेका हुन्। यस्तै प्रचण्डले राजावादीहरूले पैसाको बलमा भाडाका मान्छे ल्याएर उफार्ने काम गरिरहेको पनि आरोप लगाएका छन्। पार्टीको भातृ संगठन वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। अहिले राजावादीहरू बडो कता कताबाट पैसा ल्याएका छन्। पैसा त उनीहरूले थुपारेकै होलान्। त्यही पैसाको बलमा भाडाको मान्छे ल्याउने, छाडा बनाउने, जाँड खुवाउने, उफार्ने गरेको मैले देखिरहेको छु। तपाईहरूले पनि देख्नु भएको छ, प्रचण्डले भनेका छन्। उनले राजावादीहरू छाडा भएको र आफूहरूमाथि आक्रमण गर्ने कोसिस भइरहेको भन्दै त्यसको प्रतिवाद गर्ने गरी तयार रहन नेता कार्यकर्तालाई आग्रह गरे। त्यसकारण हामी जाइलाग्ने चाहिँ होइन, उनीहरूको आन्दोलनमा गएर आक्रमण गर्ने चाहिँ भन्न मैले खोजेको होइन, उनले भने। तर उनीहरू छाडा भएका छन्। छाडा भएर हामीहरूमाथि आक्रमण गर्ने कोसिस गर्दैछन्। यदि उनीहरू आइलाग्छन् भने ईटको जवाफ पत्थरले दिने गरी तयारी गर्नुहोस्, गर्नै पर्छ। सो क्रममा प्रचण्डले जनतालाई भ्रम दिन गणतन्त्र माओवादी र प्रचण्डको मात्रै हो भनिए पनि त्यो सही नभएको बताए। प्रचण्डले भने, तपाईहरूले सुन्नु भएको होला, अहिले कथित राजावादीहरूले जो वितण्डा गर्दैछन् उनीहरूले यो गणतन्त्र माओवादीको मात्रै हो, माओवादीको बलमा मात्रै आएको हो, अरूको होइन। अझ तिखारेर भन्दा प्रचण्डले ल्याएको गणतन्त्र हो यो। बेकारमा काङ्ग्रेस एमाले आफू पनि गणतन्त्रवादी भन्छन्, भ्रममा बसेका छन् भन्ने प्रचार तपाईहरूले पक्कै सुन्नुभएको होला। गणतन्त्र आउनुमा माओवादीको निर्णायक भूमिका भए पनि यो सबैको गणतन्त्र भएको उनको भनाइ छ। झट्ट हेर्दा त हामीलाई माओवादीको मात्रै रहेछ यो गणतन्त्र भन्दा अलिकति मजा पनि लाग्न सक्छ, प्रचण्डले भने। तर मेरो विचारमा त्यो सही होइन। यो गणतन्त्र आम नेपाली जनताको गणतन्त्र हो। सबै उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायको गणतन्त्र हो। सबैले लडेर ल्याएको गणतन्त्र हो, उनले थपे। यो गणतन्त्रलाई पछिल्लो चरणमा अन्य राजनैतिक दलहरूले पनि समर्थन गरेको हो। पक्कै पनि त्यसमा माओवादी प्रमुख र निर्णायक थियो नै। त्यो इतिहास कसैले नकार्न सक्दैन। माओवादीलाई एक्लो पार्न यस्तो भन्ने गरिएको प्रचण्डको भनाइ छ। तर यो हामीलाई एक्ल्याउने, माओवादीलाई एक्लो पार्ने, प्रचण्डलाई एक्लो पार्ने र अरूलाई भ्रम दिने उद्देश्यद्वारा प्रचण्डको गणतन्त्र भनिएको छ। यो प्रचण्डको गणतन्त्र होइन, नेपाली जनताको गणतन्त्र हो, उनले भने। सरकार प्रमुख र प्रतिपक्षी दलका प्रमुखले समेत राजावादीहरूलाई बाँकी नराख्न आफ्ना कार्यकर्ताहरूलाई उर्दी जारी गरिरहँदा राजावादीहरूको आन्दोलन झनै उग्र बन्दै जाने देखिएको छ। काठमाडौँमा जेठ 15 गतेदेखि नै राजसंस्था पुनर्स्थापना लगायत एजेन्डामा आन्दोलन भइरहेको छ। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गरेको यो आन्दोलनमा राप्रपा, राप्रपा नेपाल लगायत दल तथा समूहहरूको समर्थन छ र शीर्ष नेताहरू पनि आन्दोलनमा सहभागी हुने गरेका छन्। आइतबार पनि काठमाडौँको नारायण चौरमा राजावादीहरूले प्रदर्शन गरे। उक्त प्रदर्शनबाट प्रहरीले राप्रपा नेपालका अध्यक्ष समेत रहेका पूर्व गृहमन्त्री कमल थापालाई नियन्त्रणमा लिएको छ। प्रहरीले थापासहित 6 जनालाई लछार पछार गर्दै नियन्त्रणमा लिएर भ्यानमा राखेर जिल्ला प्रहरी परिसर भद्रकाली लगेको थियो। प्रहरी भ्यानमा पुगेपछि थापाले भ्रष्ट सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद भनेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहरा थापा सहित 6 जनालाई नियन्त्रणमा लिएको बताएका थिए। उनका अनुसार भिडलाई अघि बढ्न थापाले अराएका थिए। निषेधित क्षेत्र तोड्न खोजेको र भिड भड्काउने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले थापालाई पक्राउ गरेको जनाएको छ। उनका साथमा शिला राणा, राकेश बस्नेत, रामचन्द्र लामिछाने, विनोद कपाली र सरोज तिमसिनालाई पनि प्रहरीले नियन्त्रणमा लिएको हो। पक्राउ परेका थापाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। उनीहरूलाई प्रहरी परिसर काठमाडौँ भद्रकालीमा राखिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले नियन्त्रणमा लिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशभरका साथीहरूलाई आन्दोलनमा बोलाउने बताएका छन्। देशभरबाट साथीहरूलाई बोलाउँछौं, भोलिबाट खास लडाईँ सुरु हुन्छ। उनले भने, अब हामी एक ठाउँबाट होइन 50 ठाउँबाट निस्कन्छौँ। कमल थापालाई अहिले यहाँ ल्याएर ससम्मान फिर्ता गर्नुपर्छ। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले कमल थापालाई लछार पछार र दुर्व्यवहार गरिरहेको भन्दै आपत्ति जनाएका छन्। शान्तिपूर्ण प्रदर्शनमाथि बर्बर आक्रमण गरिनु राज्यको अत्याचार भएको उल्लेख गर्दै उनले थापा र पक्राउ परेका सबैलाई तत्काल रिहा गर्न माग गरेका छन्। उनले गणतन्त्रलाई लुटतन्त्रको संज्ञा दिँदै एक एक गरेर नभई देशभरबाट सिंगै परिवार लिएर सडकमा उत्रने चेतावनी पनि दिए। उनले थपे, हामीलाई कहिले यता जा भन्ने त्यता जा भन्ने, नेतालाई गिरफ्तार गर्ने, भोलिदेखि हामी देखाउँछौँ। राजावादीहरूले जहाँ जा भन्यो त्यहाँ गएर प्रदर्शन गरिरहेको कुरालाई कमजोरी नठान्न पनि उनले चेतावनी दिए। यो गणतन्त्र ढिलो चाँडो ढल्ने नै हो। म प्रधानमन्त्री र गणतन्त्रवादीहरूलाई भन्छु, गइसकेको राजतन्त्र कसरी फर्किन्छ भन्नुहुन्छ, हामी देखाउँछौँ, उनले भने।